यो कर्तव्य पालनाका सिलसिलामा शहादत प्राप्त प्रहरीका परिवार अनि आफन्तजनको पीडा हो। शुक्रबार प्रहरी प्रधान कार्यालयले निकै तामझामका साथ प्रहरी दिवस मनाइरहेको थियो। विक्रम सम्वत 2012 सालमा स्थापना भए यता प्रहरीले असोज महिनामा आफ्नो स्थापना दिवस मनाउँदै आएको छ। प्रहरी दिवसको कार्यक्रम चल्दै गर्दा अमर प्रहरीको स्मारकमा पुष्पगुच्छा अर्पण गर्ने समय सुरु भयो। त्यसपछि एकाएक समारोहको माहौल नै परिवर्तन भयो। अमर प्रहरीका आफन्तको रुवाबासीले समारोह नै स्तब्ध बन्यो। कसैको आमा, कसैको श्रीमती त कसैको छोरा छोरीहरू तिनै वीरगति प्राप्त गर्ने आफन्तको सम्झनामा भावविह्वल बनेका थिए। परिवारको पालन पोषणको अभिभारा बोकेका आफन्त गुमाउँदाको पीडा साँच्चीकै दर्दनाक थियो यिनीहरूका लागि।
माननीय गृह राज्यमन्त्री श्यामकुमार श्रेष्ठ।
कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री जनार्दन शर्मा लगायत सरकारका उच्च अधिकारीहरूको समेत उपस्थिति थियो। गृहमन्त्री जनार्दन शर्माले अमर प्रहरीका परिवार र घाइते प्रहरीका जीवनयापनका लागि नीतिगत रूपमै काम गर्ने दावी गरे।
अमर प्रहरी परिवार घाइतेहरूको जीवनयापन सहज बनाउन कल्याणकारी कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउने कुराको महसुस गरेको छु। त्यसको लागि थप पहल भइरहेको छ। प्रशासनिक तदर्थ निर्णयको भन्दा ऐनद्वारा त्यसलाई व्यवस्थित गर्ने प्रक्रिया अगाडि बढेको, सङ्घीय प्रहरी ऐनको मस्यौदा तयार भइसकेको र त्यस मार्फत यो कार्यलाई विशेष महत्त्व दिएको कुरा म स्पष्ट गर्न चाहन्छु।
कर्तव्य पालनाका क्रममा बनेका घाइते तथा अमर प्रहरीका परिवारले उचित राहत पाउनुपर्छ र उनीहरूको योगदानलाई राज्यले विशेष ढंगले सम्बोधन गर्नुपर्छ। प्रहरी दिवसका अवसरमा यस्ता प्रहरीका परिवारको अगाडिको जीवन सहज बनाउने योजना सार्वजनिक हुन सके बल्ल प्रहरी दिवस साँचो अर्थमा सार्थक हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।